गरेको चाहिँ परमेश्वरका नामहरू छन् बाइबलमा। पुरानो नियम, नयाँ नियममा सबै ठाउँमा ती नामहरूको बारेमा परमेश्वरलाई पुकार्दाखेरि या परमेश्वरले आफ्नो परिचय दिँदाखेरि चाहिँ के के नामहरू चलाइएको थियो भन्ने कुराहरू हामीले हेर्दै आएका थियौँ। अनि हामी त्यसैलाई कन्टिन्यू गर्नेछौँ आजको क्लासमा पनि। अनि आज यो टपिकको पनि एन्ड हुनेछ। हामी फेरि यो टपिकलाई आज यहीँ सक्नेछौँ। यहाँनिर केही अब गएको हप्ताको रिभाइज हुँदैछ। यो परमेश्वरको नामहरूको बारेमा थियो। तीनवटा रूपमा हामी परमेश्वरको नामहरू पाउँछौँ। यो पहिलो चाहिँ एल भन्ने शब्द, हिब्रू शब्द हो यो। अनि एलसँग जोडिएका नामहरू चाहिँ एलोहिम हामीले सिकिसकेका छौँ। दोस्रो एल शद्दाई, सर्वशक्तिमान परमेश्वर। एल ओलाम, अनन्तका परमेश्वर भनेर हामीले हेऱ्यौँ। त्यसपछि दोस्रो हिब्रू नाम थियो जो चाहिँ परमप्रभु आफैले आफ्नो निम्ति चलाउनु भयो। मोशालाई भन्दाखेरि उहाँले यो नामबाट परिचय दिनुभएको छ, यावे। यावेको बारेमा हामीले हेऱ्यौँ। अनि त्योसँग जोडिएका थुप्रै नामहरू छन् जसलाई हामीले हेर्दै थियौँ। यहोवे इरे, यहोवेसँग इरे पनि साथमा जोडिएको छ जसको अर्थ प्रबन्ध गर्नुहुने परमेश्वर। यहोवे रोफे भनेर हामीले सिकिसक्यौँ, चङ्गाई दाता हुनुहुन्छ उहाँ। यहोवे निस्सी हाम्रो झन्डा हुनुहुन्छ, हामीलाई झन्डा भन्नाले हाम्रो गर्व होइन, हामीलाई खडा गर्नुहुने, हाम्रो शिरलाई खडा गर्नुहुने, विजय दिनुहुने भन्ने अर्थमा यो आउँदछ। त्यसपछि लास्ट हामीले हेरेका थियौँ यहोवे यकदिया, जसको अर्थ उहाँ पवित्र तुल्याउने परमेश्वर हुनुहुन्छ भनेर हेऱ्यौँ। अब आज हामी अझै कन्टिन्यू गरौँ। आज हामीले हेर्दै जाँदाखेरि यहोवेसँग जोडिएका अरू नामहरू पनि छन्, जो चाहिँ हो अर्को चाहिँ यहोवे सिद्धुकेनु। यहोवे सिद्धुकेनु भन्नाले चाहिँ अब यो नामको अर्थ चाहिँ के छ भन्दा परमप्रभु धर्मी हुनुहुन्छ र उहाँले हामीलाई धार्मिकताको, उहाँ चाहिँ धार्मिकताको प्रभु भएको कारणले उहाँ हामीलाई धर्मी तुल्याउनुहुन्छ भन्ने अर्थमा यो शब्द चलाइएको छ। सिद्धुकेनु भन्ने शब्दको अर्थ चाहिँ धर्मी तुल्याउने परमेश्वर या धार्मिकताको प्रभु भनेर हामी बुझ्न सक्छौँ। यो पदलाई हामी पढौँ, यर्मिया 23:6 पदलाई, अनि यसले नै हामीलाई त्यसको बारेमा बुझाउँछ है त।
तिनको समयमा यहूदा बचाइनेछ र इजरायल सुरक्षित साथ रहनेछ। जुन नाउँले तिनीहरू कलाइनेछन् त्यो यही हो, परमप्रभु हाम्रा धार्मिकता।
आमेन। यहाँनिर यर्मियाले यो कुरा भन्दै हुनुहुन्छ कि तिमीहरू त्यो नाउँद्वारा तिमीहरू बचाइनेछौ, त्यो नाउँद्वारा तिमीहरू सुरक्षित गराइनेछौ, जुन नाउँ चाहिँ हाम्रो निम्ति धार्मिकता हो। अब क्रिस्चियनहरूको धार्मिकता भनेको चाहिँ कर्म होइन है। हामी कहीँ पनि बाइबलमा हाम्रो कामको कारणले हामी धर्मी हुन्छौँ या हामीले धार्मिकता कमाउँछौँ भन्ने कुरा लेखिएको छैन। हाम्रो काम, धार्मिक कामहरू चाहिँ परमेश्वरको नजरमा केही पनि मूल्यको छैन रे, होइन? भनेपछि हाम्रो कामले हामी उहाँलाई खुसी तुल्याउन सक्ने रहेनछौँ। तर आज हामी असल काम गर्छौँ, हामी भलाइको काम गर्छौँ, कारण चाहिँ उहाँले हामीलाई धर्मी तुल्याउनु भएको छ। उहाँले हामीलाई धर्मी तुल्याउनु भएको कारणले अब हामी गलत काम गर्दैनौँ। यही फरक छ संसारको शिक्षा र बाइबलको शिक्षामा चाहिँ के एउटा ठुलो डिफरेन्स के छ भन्दाखेरि संसारको शिक्षामा चाहिँ असल काम गरेर धर्मी ठहरिने कोसिस गरिन्छ होइन, भलाइ असल गर्नु, सेवा गर्नु नै मतलब परमेश्वरलाई खुसी तुल्याउनु हो भन्ने एउटा डेफिनेसन हामी पाउँदछौँ। सेवा नै धर्म, त्यो एउटा थिम नै छ। साई बाबाहरूको एउटा ग्रुप छ, अनि साई बाबाहरूको ग्रुपले चाहिँ के गर्छ भन्दाखेरि उता हामी काठमाडौँमा कति बाटोमा हिँड्दाखेरि चाहिँ ठाउँ ठाउँमा यस्तो गर्मी मान्छे हिँड्ने ठाउँहरूमा चाहिँ ठाउँ ठाउँमा पिउने पानीहरू सर्भ गरेको हुन्थ्यो। अनि कति ठाउँमा चाहिँ त्यो बस्ने जस्तै बसहरू अनि पब्लिक ट्रान्सपोर्टेसनको लागि जब हामी कुर्ने हुन्छ त्यसमा एउटा सानो सानो त्यो सेल्टर टाइपको बनाएको हुन्थ्यो ताकि मान्छेहरू घाम पानीबाट जोगियोस् भनेर गर्छन्। त्यहाँ लेखिएको हुन्छ सेवा नै धर्म हो, सेवा गर्यो भने हामी धर्म कमाउँछौँ भन्ने त्यो डेफिनेसन दिएको छ। अब हामीले यसरी हेर्दाखेरि त्यसमा गलत त केही पनि छैन, अरूलाई सेवा गर्नु असल कुरा हो, तर हामी धर्मी ठहरिनको लागि चाहिँ हामीले सेवा पुर्याउनु हुँदैन, किनभने सेवा गरेर या असल काम गरेर हामी धर्मी ठहरिन सक्दैनौँ।
यदि त्यो विचार हो भने फेरि त्यो विचारलाई हामीले समाउने हो भने चाहिँ सेवा नै धर्म हो भन्ने विचारलाई समाउने हो भने चाहिँ सबैभन्दा बढी धर्मी चाहिँ धेरै धन सम्पत्ति भएको मान्छे हुने थियो होला, किनभने उसँग प्रशस्तै छ सेवा गर्नको लागि, दिनको लागि, उपकार गर्नको लागि, होइन, अब अर्फनेजहरू सुरु गर्नको लागि उसँग प्रशस्त छ, उसले बढी धर्म कमाउँथ्यो होला। अब जो अरूसँग केही पनि छैन उसले त केही अरूलाई भलाइ गर्ने काम गर्न सक्दैन भने उसले चाहिँ फेरि अब के धर्मी नठहरिने त हो भने त्यो कुरालाई बाइबलले समर्थन गर्दैन। बाइबलले चाहिँ हामीलाई सिकाउँछ हाम्रो परमेश्वर नै हुनुहुन्छ धार्मिकताको परमेश्वर, जसले हामीलाई धर्मी तुल्याउनुहुन्छ। हामी धर्मी भएका होइनौँ, धर्मी तुल्याइएका हौँ, यो फरक छ। धर्मी भएको भनेको भयो भने फेरि त्यसमा चाहिँ हाम्रो पनि इफोर्ट देखिन्छ, मैले यो गरेको थिएँ अथवा मैले त्यो गरेँ त्यस कारणले म यस्तो बनाएँ भनेर, म यस्तो बनिएँ भनेर हामी सोच्ने गर्छौँ। तर यहाँ चाहिँ बाइबलको समग्र शिक्षा के छ भन्दाखेरि परमेश्वर धार्मिकताको परमेश्वर हुनुहुन्छ अनि उहाँले नै पापीहरूलाई धर्मी ठहराउने काम गर्नुहुन्छ। आज तपाईँलाई र मलाई परमेश्वरले हेर्नु हुँदाखेरि हामी पापी थियौँ, अहिले पनि हामीबाट बेला बखतमा पाप हुने गर्छ, जानेर पनि हुन्छ, अन्जानमा पनि हुन्छ, हामी कोही पनि सिद्ध छैनौँ। तर पहिलाको पापी र अहिलेको पाप गर्ने कुरामा फरक चाहिँ छ है बाइबलीय भाषामा। पहिला चाहिँ हामी पापी नै हो, तर आज चाहिँ परमेश्वरले हामीलाई बोलाउनु हुँदा, हामीलाई हेर्नु हुँदा हामीलाई पापीको रूपमा उहाँले लिनुहुन्न, तर उहाँले हामीलाई धर्मीको रूपमा लिनुहुन्छ, किनभने उहाँले हामीलाई धर्मी तुल्याउनु भएको छ। हालेलुया। त्यसमा उहाँले धर्मी तुल्याएको कारणले गर्दा हामीले पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। ख्रीष्ट येशूमा म उहाँको कारणले गर्दा धर्मी बनाइएको छु, अब मेरो काम चाहिँ धार्मिकताको काम हुनुपर्छ। धर्मी तुल्याइएको कारणले अब मैले पापलाई या गलत कुराहरूलाई, अँध्यारोका कुराहरूलाई, फेरि मलाई बिटुलो पार्ने कुराहरूलाई मैले अपनाउनु हुँदैन भन्ने सोच हामीमा हुनुपर्छ। अनि दोस्रो चाहिँ हामी पनि अझ धेरै सेवाको काममा लाग्नुपर्छ। सेवा नै धर्म भनेर होइन, तर सेवा गर्छौँ हामी धर्मी भएको कारणले। हालेलुया। सो यहोवासँग जोडिएको शब्द अर्को छ, यहोवा सिद्धुकेनु, जसको अर्थ हो धर्मी तुल्याउने परमेश्वर, परमप्रभु है। अनि अर्को नाम छ यहोवे शालोम। यो सबै हिब्रू नामहरू है, हिब्रू शब्दहरू। शालोम भन्ने बित्तिकै शान्ति, परमेश्वरको शान्ति भन्ने अर्थ आउँदछ। यो नामको अर्थ परमप्रभु शान्तिदाता हुनुहुन्छ, जसले शान्ति दिनुहुन्छ। न्यायकर्ताको पुस्तक 6 अध्यायको 24 पदलाई हामीले पढ्यो भने यो कुरा हामी देख्छौँ। उहाँ चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ। न्यायकर्ता 6:24।
गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे। त्यो आजको दिनसम्म पनि अबिएजेरीको ओप्रामा छ।
भनेपछि यहाँ गिदोनले एउटा नाम दिएर, वेदी बनाएर उनले एउटा नाम दिए परमप्रभुको निम्ति। त्यो नाम चाहिँ परमप्रभु शान्ति हुनुहुन्छ, परमप्रभुको शान्ति भन्ने। अब त्यो समयको अवस्थालाई हामीले विचार गर्दा गिदोनको समयमा विशेष गरी न्यायकर्ताको पुस्तकभरि नै अत्यन्तै लडाइँको युग थियो, लडाइँ नै लडाइँ हुन्थ्यो धेरै। झन्डै परमेश्वरले 12 जना न्यायकर्ताहरूलाई त्यो समयमा नियुक्त गर्नुभयो। न्यायकर्ता भन्नाले चाहिँ उनीहरूको ड्युटी के थियो भन्दाखेरि शत्रुहरूले हमला गर्ने समयमा, शत्रुहरूले इसरायलीहरूलाई बन्दी बनाउने समयमा उनीहरूलाई शत्रुहरूबाट छुडाएर ल्याउने र आफ्ना जात परमेश्वरका मानिसहरूलाई सुरक्षित गर्ने काम चाहिँ न्यायकर्ताहरूको काम हुन्थ्यो। अनि न्यायकर्ताहरूलाई त्यो काम गर्नको लागि परमेश्वरले एउटा विशेष अभिषेक दिनुहुन्थ्यो, उनीहरूलाई लडाइँ गर्नको लागि शक्ति दिनुहुन्थ्यो। हरेक न्यायकर्ताहरूले लडाइँ गरेर नै जित्नुपर्ने अवस्था थियो। अनि त्यो भइसकेपछि गिदोन एक समय डराउने व्यक्ति थियो। परमेश्वरले 6 अध्यायमा उसलाई बोलाउनुहुन्छ न्यायकर्तामा। अनि त्यो 6 अध्यायमा परमेश्वरको बोलावट आउँदाखेरि उसले भन्छ कि म त त्यसको लागि म त्यस्तो क्षमता भएको व्यक्ति होइन। अनि त्यो कतिचोटि परमेश्वरलाई नै उसले जाँचेको पनि हामी भेट्छौँ। अनि त्यहाँ परमेश्वरले उसको मागहरू पुरा गर्नुभयो। अन्तिममा उसलाई साहस बढ्यो, परमेश्वर मेरो साथमा हुनुहुँदो रहेछ, अब म लडाइँ जित्न सक्छु भनेर उनले अनि त्यसपछि लडाइँलाई अगुवाई गरेको हामी देख्छौँ। अनि जब उनले सबै कुरा जितिसकेपछि त्यहाँनिर परमेश्वरको उत्तर आइसकेपछि उनले एउटा वेदी बनाएर त्यो ठाउँको नाम उनले राखे शालोम। परमप्रभु शान्तिदाता हुनुहुन्छ, उहाँ शान्ति दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरा। अनि वास्तवमा पुरा बाइबलमा हामी यो शान्तिको परमेश्वरको भूमिका, उहाँको चरित्रलाई हामी देख्दछौँ। बाइबलले धेरै ठाउँमा भन्छ, भजन सङ्ग्रहको पुस्तकहरूमा धेरै ठाउँमा, यशैयाको पुस्तकमा, अगमवक्ताहरूको पुस्तकहरूमा, इभन नयाँ नियममा येशूले धेरै मानिसहरूलाई शान्ति पुर्याउने काम गर्नुभएको छ। म मेरो शान्ति तिमीहरूलाई दिन्छु। येशू आफै आफ्नै नाम पनि के तोकिएको थियो? उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। आजको समयमा पनि हाम्रो निम्ति आवश्यकता भनेको चाहिँ यही नै हो। परमेश्वर हामीलाई तपाईँको शान्तिले हाम्रो हृदयलाई सुरक्षित गरिदिनुहोस्, किनभने तपाईँको शान्ति भएन भने हामी पनि डराउँछौँ, हामी भयभीत हुन्छौँ, अत्तालिन्छौँ। अनि केही कुरा हामी अगाडि पछाडि नदेखेको कारणले धेरैचोटि हामी निराश हुन्छौँ, एउटा होपलेस सिचुएसनमा हामी पुग्छौँ। अनि त्यो सबै परिस्थितिमा परमेश्वरको शान्तिले मात्रै हामीलाई बल दिन्छ। अब यो शान्ति चाहिँ त्यस्तो यो ठुलो खालको अब चिन्ह चमत्कार भन्दा पनि यो चाहिँ एउटा क्यारेक्टर हो, एउटा स्वभाव हो, होइन? गलातीको पत्रमा चाहिँ यसलाई फलको रूपमा पनि बताइएको छ। पवित्र आत्माको फलहरूमा भएको एउटा फल हो शान्ति। अनि यो चाहिँ यहोवे शालोम परमेश्वर, जब हामी उहाँको उपस्थितिमा जिउँछौँ, उहाँले हाम्रो हृदयलाई एउटा अद्भुत शान्तिले नियन्त्रण गर्नुहुन्छ। हालेलुया। सबै कुरा बिग्रिँदा पनि हामी भन्न सक्छौँ सबै कुरा ठिक हुनेछ, everything will be all right, everything will be right, सबै कुरा राम्रो हुनेछ भन्ने त्यो आशा चाहिँ यो शान्तिले हाम्रो जीवनमा ल्याउनेछ। हामी कहिले भयभीत भइरहनु आवश्यकता छैन। ख्रीष्टको शान्तिले हामीलाई सुरक्षित गर्दछ, हाम्रो हृदयलाई विचलित हुनदेखि जोगाउँदछ, कारण उहाँको नाम नै यहोवे शालोम हुनुहुन्छ। म अझै अगाडि बढ्दैछु। अझै यहोवेसँग जोडिएको नाम यहोवे रोई भनेर पनि अर्को शब्द छ हिब्रू भाषामा। यो नामको अर्थ परमप्रभु गोठालो हुनुहुन्छ जसले वास्ता गर्नुहुन्छ। हालेलुया। उहाँ वास्ता गर्ने परमेश्वर, किनभने उहाँ चाहिँ को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23:1, सबैलाई कण्ठ भएको पद पढौँ।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ,
परमप्रभु मेरा गोठाला हुनुहुन्छ,
मलाई केही कुराको अभाव हुँदैन।
मलाई केही कुराको अभाव हुँदैन। आमेन, आमेन। यो दाउदले भने जस्तै हामीले प्रतिदिन भन्न सक्नु पर्यो। यसमा चाहिँ विश्वास पनि जोडिएको हुन्छ। हो, कतिचोटि हाम्रो आवश्यकता सबै हामीले सोचे जस्तै हाम्रो अगाडि त छैन होला, तर हामीले त्यसलाई देख्न सक्नु पर्यो विश्वासको आँखाले, होइन? एकजना पास्टर, कोरियामा एउटा ठुलो चर्चको पास्टरले जब सेवकाई सुरु गर्नुभयो, अनि सुरुमा उहाँसँग केही पनि साधन थिएन रे। एकदमै हिँडेर सेवकाईको सुसमाचारको लागि झोला बोकेर हिँड्ने गर्नुहुन्थ्यो, माइल माइल दूरीसम्म हिँड्नुहुन्थ्यो। अनि बेलुका फर्केर आउँदाखेरि खुट्टामा एकदम ठुल्ठुला फोका पर्ने। त्यो बेलामा भनेको जस्तो राम्रो जुत्ता थिएन होला, चप्पल लाएर हिँड्नुपर्ने अवस्था। अनि उहाँले चाहिँ एक दिन बिहानीको प्रार्थनामा के गर्नुभयो भने, प्रभु अब मलाई एउटा साइकल चाहिन्छ। अनि उनले मर्कुस 11 अध्यायमा भनेअनुसार उनले दाबी गरेर प्रार्थना गरे कि जे तिमीले मागेका छौ सो तिमीले पाइसकेका छौ भनेर विश्वास राख। हालेलुया। उनले त्यसलाई डिक्लेयर गरे कि मैले साइकलको लागि प्रार्थना गरेको छु, सुसमाचारको लागि मलाई साइकल चाहिएको छ, and I declare it in Jesus name that I have received it. मैले यसलाई पाइसकेको छु, म यसलाई डिक्लेयर गर्छु भनेर उनले डिक्लेयर गर्यो। त्यसपछि उनको 4-5 जना साथीहरू पनि आए, अनि त्यो बेलामा भने परमेश्वरले मलाई साइकल छुटाइसक्नुभयो भन्छ। अनि त्यसपछि यताउता साथीले हेर्छन् दायाँ बायाँ चारैतिर, तर साइकल त कहीँ पनि छैन। अनि होइन, तपाईँले भन्न खोज्नु भएको के हो, साइकल कहाँ छ त भन्दाखेरि उहाँले अनि यो चाहिँ एउटा विश्वासको भाषा चलाउनु भएको थियो, मैले मागिसकेको छु, मैले मागिसकेको कारण परमेश्वरले सुनिसक्नु भएको छ। अकर्डिङ टु the mark 11 अध्याय अनुसार मर्कुस, उहाँले त्यसलाई दिइसक्नु भएको छ। बस त्यो एउटा समयमा मेरो अगाडि उहाँले ल्याउन मात्रै बाँकी छ, त्यसकारण म यसलाई विश्वासमा घोषणा गर्दैछु भनेर उहाँले गर्नुभयो। अब त्यो घोषणा भएको झन्डै 15 दिन कति दिन बित्दा पनि साइकल चाहिँ वास्तवमा आएन, तर प्रतिदिन उहाँले त्यसलाई घोषणा गर्नुभयो, मैले पाइसकेको छु, मैले पाइसकेको छु। अन्तिममा के भयो भन्दाखेरि एकजना अमेरिकाको मिसनेरीले उहाँको निम्ति दर्शन देख्नुभएछ। अमेरिकामा भएको मान्छेले दर्शन देख्नुभयो।
कि फलानु व्यक्तिले सेवा गर्दैछ, उसले एउटा साइकलको लागि प्रार्थना गर्दैछ। तुरुन्तै उहाँले कति डलर त्यो ठाउँमा पठाएर उहाँको निम्ति साइकलको उपलब्ध गराएको हामी देख्दछौँ। हालेलुया। परमेश्वर प्रबन्धकर्ता हुनुहुन्छ आज पनि, आज पनि। त्यसकारण हामीले भरोसा गर्नु पर्यो। कतिवटा कुरा तपाईँले पाइसकेको छैन होला, मैले पनि प्रार्थना गरेको कतिवटा कुरा पाइसकेको छैन, तर यसलाई प्रार्थना गर्दाखेरि, प्रार्थना गर्दा भन्दा पनि हाम्रो मानसिक क्षेत्रमा, हाम्रो दिमागी क्षेत्रमा चाहिँ यसलाई स्वीकार गर्नु पर्यो कि परमेश्वरले मलाई दिइसक्नु भएको छ। जस्तै उदाहरणको लागि जब एउटा स्त्रीले गर्भधारण गर्छिन्, बच्चा त आइसक्यो, तर त्यो बच्चा पृथ्वीमा देखिनको निम्ति, मानिसले उसलाई हेर्नको निम्ति, उसलाई छुनको निम्ति, उसको आवाज सुन्नको लागि 9 महिना पर्खिनुपर्छ। अब जबसम्म बच्चा जन्मिँदैन, म बच्चा आएको छ भनेर बिलिभ गर्दिनँ भन्नु त मिल्दैन नि। आइसक्यो, भित्र आइसकेको छ। अनि महिनै पछि त्यो पेट पनि बढ्दै जान्छ, बच्चाको साइज बढ्दै जान्छ, त्यो आमाले फिल गरेको छ। अब बाहिरी मान्छेले यो भन्न पाउँदैन कि तिम्रो बच्चा जन्मिएको छैन, यसकारण म विश्वास गर्दिनँ भनेर भन्न पाउँदैन। त्यस्तै हो प्रिय, हामीले प्रार्थना गर्दाखेरि हाम्रो परमेश्वर प्रबन्ध गर्ने परमेश्वर, वास्ता गर्ने परमेश्वर, उहाँ गोठालो भएको कारणले हाम्रो सबै कुराहरूलाई उहाँले जुटाउनुहुन्छ या उहाँले हाम्रो निम्ति प्रबन्ध गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ भनेर हामीले त्यसलाई विश्वास गर्नु पर्यो। विश्वासको भाषा हामी क्रिस्चियनले बोल्नु पर्दछ। विश्वासको भाषा धेरै ठाउँमा यो मैले व्यक्तिगत रूपमा अनुभव गरेको कुरा हो। परमेश्वरले वास्ता गर्नुहुन्छ, परमेश्वरले एज अ एउटा सेफर्डको रूपमा हामीलाई चराउनुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ भन्ने कुरा मैले अनुभव गरेको छु। मलाई आशा छ यहाँले पनि क्रिस्चियन जीवनमा परमेश्वरको त्यो वास्ता गर्ने सेवालाई अनुभव गर्नुभएको छ, किनभने उहाँ चाहिँ यहोवे रोई परमेश्वर हुनुहुन्छ। नेक्स्टमा यहोवेसँग जोडिएको अर्को नाम छ यहोवे शम्मा। यो नामको अर्थ परमप्रभु असल व्यवस्थापक हुनुहुन्छ जो हाम्रो साथ साथ रहनुहुन्छ भन्ने छ। व्यवस्थापक भनेको अर्थ हाम्रो जीवनलाई असल रीतिले म्यानेज गर्ने, ठिक बाटोमा डोर्याउने, हाम्रो निम्ति सबै कुराहरूको योजना गर्ने। इजकियलको पुस्तक 48 अध्यायको 35 पदलाई हामी पढौँ। इजकियल 48 को 35 पद।
चारैतिरको घेरा,
हजुर, त्यही हो, पढ्दै जाउँ अगाडि।
चारैतिरको घेरा 18,000 हात हुनेछ। त्यस समयदेखि उसो त्यस सहरको नाउँ हुनेछ, परमप्रभु त्यहाँ हुनुहुन्छ।
भनेपछि हेर्नुहोस् है, यहाँनिर मैले अलिकति व्याख्या गरेर यो लेखेको छु। परमप्रभु त्यहाँ हुनुहुन्छ भनेको अर्थ के हो? परमप्रभु साथ साथमा रहनुहुन्छ, उहाँ व्यवस्थापक भएको कारणले हैन। अब यहाँ चाहिँ इजकियल 48 अध्यायमा हामीले हेर्दाखेरि चाहिँ आउनेवाला नयाँ यरूशलेमको बारेमा यहाँ एउटा दर्शन इजकियलले देखेको छ। अनि त्यो विषयमा परमेश्वरले केही कमान्ड गर्नुभएको छ कि तिमीले यस्तो यस्तो, त्यसको नाप यति हुनुपर्छ, त्यसको लम्बाइ, त्यसको चौडाइ, त्यसको गहिराइ, उचाइ यति हुनुपर्छ भनेर परमेश्वरले नै त्यसको डिजाइन दिनुभयो। अनि त्यसलाई पुरा गर्नको लागि परमेश्वर नै त्यो ठाउँमा भएर उनीहरूलाई चलाउने कुराहरू हामी देख्दछौँ। अनि वास्तवमा यो चाहिँ हामी पुरा पुरानो नियममा, नयाँ नियममा यति धेरै परमेश्वरको उपस्थिति, परमेश्वरको एउटा व्यवस्थापनको जुन एउटा क्यारेक्टर छ त्यो हामी देख्छौँ। जस्तै नोआले जहाज बनाए। अब नोआले जहाज बनाउँदाखेरि नोआको इन्जिनियरिङमा त्यो जहाज बनेको होइन, त्यसको ओरिजिनल इन्जिनियर चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। परमेश्वरले भन्नुभयो जहाजको लम्बाइ यति हुनुपर्छ, जहाज यति तलाको हुनुपर्छ, अनि जहाजको ढोका यस्तो ठाउँमा एउटा हुनुपर्छ। सबै कुराको एउटा डिजाइन परमेश्वरले गरेको कारणले गर्दाखेरि त्यसको डिजाइनर परमेश्वर हुन्छ। उहाँ एउटा एज अ व्यवस्थापकको रूपमा हामी त्यहाँ देख्दछौँ। अनि उहाँ साथमा, उनीहरूको साथमा हुनुभएको हामी देख्छौँ त्यो काम पुरा गर्नलाई। दोस्रो, यता मरुभूमिमा जब इसरायलीहरू यात्रा गर्दै थिए, परमेश्वरले उनीहरूलाई भन्नुभयो मेरो वासस्थान, म तिमीहरूको बिचमा रहनको निम्ति तिमीहरूले एउटा पवित्र स्थान बनाउनु, तम्बु बनाउनु, पवित्र स्थान बनाउनु। अब यो पवित्र स्थान बनाउनको लागि परमेश्वरले सबै A to Z सबै कुराको उसको त्यसको सबै डिजाइनका कुराहरू, कुन काठ चलाउनु पर्ने, कुन ठाउँमा के राखिनु पर्ने, ढोका कता हुनुपर्ने, झ्याल कता हुनुपर्ने, चोक कहाँ हो, पवित्र स्थान कहाँ हो, महापवित्र स्थानमा के के हुनुपर्छ, सबै कुरा परमेश्वरले नै उनीहरूको लागि डिजाइन गरेर दिनुभयो। अनि त्यो काम पुरा गर्नलाई उहाँले केही व्यक्तिहरूलाई अभिषेक गर्नुभयो। जस्तै बजलेल भन्ने एउटा व्यक्ति, जब हामी प्रस्थानको पुस्तकमा पढ्छौँ, बजलेललाई परमेश्वरको आत्माले भरिदिनु भयो अनि सबै किसिमका कालीगरी ज्ञानले, सिपले, दक्षताले उसलाई अभिषेक गर्नुभयो भनेर लेखिएको छ। भनाइको अर्थ त्यहाँ हामी परमेश्वरको एउटा उहाँको उपस्थिति त्यहाँ भएको र उहाँले त्यो कामलाई असल प्रकारले अगाडि बढाउन सहायता गरेको हामी देख्दछौँ। अनि आज पनि प्रिय हाम्रो जीवनमा परमेश्वर एउटा सम्माहको रूपमा हाम्रो साथ साथमा रहेर हामीलाई व्यवस्थापन गर्नको निम्ति उहाँ चाहनुहुन्छ। क्रिस्चियन जीवन चाहिँ भद्रगोलको जीवन होइन। भद्रगोल भनेको के हो? केही पनि मतलब कुनै पनि सेप नभएको, कुनै पनि भिजन नभएको, कुनै पनि अर्थ नभएको यस्तो जीवन होइन क्रिस्चियन जीवन। हामी एउटा यस्तो परमेश्वर हुनुसँग हामी सङ्गति गर्छौँ, उहाँसँग हामी हिँड्छौँ, जो एउटा वेल डिजाइनर हुनुहुन्छ, वेल म्यानेजर पनि हुनुहुन्छ। अनि उहाँसँग हिँड्दाखेरि हाम्रो लाइफ पनि एउटा म्यानेज भएको लाइफ हुनुपर्दछ, एउटा प्लान हुनुपर्दछ हामीसँग। आफ्नो मतलब आफ्नो पनामा, आफ्नो खुसीमा, आफ्नो प्रकारको लापरवाही परमेश्वरसँग चल्दैन, किनभने उहाँ एउटा असल व्यवस्थापक भएको कारणले उहाँ चाहनुहुन्छ उहाँसँग हिँड्नेहरू पनि त्यो अनुसार तयार हुनुपर्दछ। मानिलिनुहोस् एउटा कम्पनीमा बोस छ, त्यो बोस चाहिँ एकदमै सबै कुराको उसले राम्रो त्यहाँनिर म्यानेजमेन्ट गरेको छ, सबै कुरा राम्रो वेल म्यानेज छ। तर त्यहाँ काम गर्ने कर्मचारीहरूले चाहिँ कोही अब 10 बजे उसले तोकेको छ 10 बजे अफिस टाइम, तर कोही 10:30 बजे आइपुग्छ, अनि अफ टाइम चाहिँ 5 o'clock, तर कोही 4 बजे जान्छ भने त यो व्यवस्थापकले सहँदैन, उसलाई कामबाट निकालिदिन्छ र उसको कुनै पनि प्रमोसन हुन सक्दैन। परमेश्वर चाहनुहुन्छ हाम्रो जीवनमा, आत्मिक जीवनमा पनि उन्नति हुनको निम्ति, हरेक क्षेत्रमा, सेवकाईमा होस्, जेमा पनि होस्, हाम्रो उन्नति हुनको निम्ति चाहिँ हामी पनि व्यवस्थित भएर जिउनुपर्छ। व्यवस्थित हरेक कुराको व्यवस्थापन हुनु पर्यो। खानेकुराको व्यवस्था, समय होइन, आराम गर्ने समयको कुराहरू, त्यसपछि कुन समयमा के गर्नुपर्ने, कसरी गर्नुपर्ने, त्यो सबै कुरा परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, त्यो अनुसार हामीले गर्नुपर्छ। किनभने उहाँ यहोवा शम्मा हुनुहुन्छ, उहाँ हाम्रो साथ साथमा रहेर हामीलाई असल रीतिले चलाउन चाहनुहुन्छ। नेक्स्ट हामी हेर्दै जाउँ, अन्तिममा छ यहोवेसँग जोडिएको नाम यहोवे साबोत। यो नामको अर्थ परमप्रभु स्वर्गीय सेनाहरू र इसरायलको सेनाहरूको परमप्रभु हुनुहुन्छ भन्ने, जसले हरेक युद्धहरूलाई विजय गर्नुहुन्छ। हामी एउटा हिन्दी गीत पनि गाउँछौँ होइन, सेना होइन, नेपालीमा पनि गाउँछौँ नि, सेनाहरूको परमप्रभु हाम्रो साथमा छन् भन्ने एउटा गाना पनि छ हिन्दीमा, सेनाओं का यहोवा हमारे संग संग है, याकूब का परमेश्वर हमारा ऊंचा गढ़ है। भनाइ गर्दा सेनाहरूको परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकूब 5:4 पद पढौँ। यहाँनिर हुन त यो पुरानो नियमबाटै कोट गरेको भएर मात्रै मैले याकूब नयाँ नियमबाट पढ्दैछु। वास्तवमा पुरानो नियममा यर्मियाको पुस्तकमा यो शब्द धेरैचोटि चलाइएको छ, तर मैले अहिले नयाँ नियमबाट यसलाई कोट गर्दैछु। याकूब 5:4 पद।
जुन खोलाहरूले तिमीहरूका खेतका बाली काटेका छन्, तिमीहरूले धोकाबाजी गरेर नदिएको तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा सेनाहरूका परमप्रभुका कानसम्मै पुगेको छ।
अनि यहाँनिर के शब्द चलाइएको छ? सेनाहरूका परमप्रभु। सेनाहरूका परमप्रभु मिन्स सेनाहरूको पनि उहाँ प्रभु हुनुहुन्छ अरे। अब यहाँ दुईटा सेना हामी देख्छौँ, एउटा चाहिँ स्वर्गमा पनि सेनाहरू छन्, दूतहरू होइन। कतिचोटि परमेश्वरले एउटा स्वर्गदूतहरूको अलग अलग तहहरू छ, अनि एउटा तह चाहिँ यस्तो छ कि उनीहरू चाहिँ लडाइँको निम्ति, आफ्नो मानिसहरूलाई बचाउनको निम्ति, शैतानलाई हराउनको निम्ति पनि नियुक्त भएकोहरू छ। जस्तै मिखाइल भन्दछ, माइकल स्वर्गदूत, ऊ चाहिँ लडाइँको लागि तयार गरिएको हो। अनि यो स्वर्गदूतहरूको पनि उहाँ प्रभु हुनुहुन्छ भन्न खोजेको। अब कति ठाउँमा सायद स्वर्गदूत पनि कमजोर पर्छ होला, तर समयमा त्यो स्वर्गदूत माथि पनि अधिकार गर्ने या त्यो स्वर्गदूतलाई दिएको शक्ति भन्दा पनि माथि प्रभु हुनुहुन्छ भन्ने अर्थ आउँदछ। अनि दोस्रो चाहिँ हामी देख्छौँ धेरैचोटि पुरानो नियममा इसरायलमा पनि एउटा सेना तयार भएको थियो। इसरायलको सेना अहिले पनि विश्वमा एकदमै द बेस्टमा आउँदछ होइन। अहिले हामी सुन्दैछौँ हालैमा इसरायल देश र गाजाको बिचमा जुन प्रकारको युद्ध भएको छ, अनि पुरै विश्वले जान्दछ इसरायलको सेनालाई कसैले पनि जित्न सक्दैन रे, किनभने उनीहरू यति एकदमै मोडर्न छन्, यति उनीहरू वेल सेटअप छन्, उनीहरूको यस्तो धेरै टेक्निकल कुराहरू छ, कसैले पनि उनीहरूलाई जित्न या उनीहरूलाई धोकाबारी गरेर उनीहरूलाई हराउन सक्दैन भनेर पुरा विश्वले बुझ्दछ। त्यसकारण जति पनि मुस्लिम देशहरू छ उनीहरू एक भएर पहिलेदेखि नै इसरायलको विरोधमा उनीहरू खडा भइरहेको छ। अहिले पनि त्यही अवस्था हामी देख्दैछौँ। तर हामी प्रार्थना गरौँ परमेश्वरले यो अवस्थालाई शान्तिमा बदल्नु भएको छ, किनभने उहाँ यहोवा शालोम हुनुहुन्छ, शान्तिको प्रभु, उहाँले शान्ति दिनुहुन्छ। सो यहाँ भन्न खोजेको किन यहुदीहरू यति शक्तिशाली भए त विश्वमा हामीले हेर्दाखेरि एकदमै लडाइँको निम्ति एकदमै माहिर उनीहरू छन् भन्दाखेरि उनीहरूको परमप्रभु यहोवा परमप्रभु हुनुहुन्छ। अब अहिले नयाँ नियममा उनीहरूले येशूलाई त चिन्दैन, तर पुरानो नियममा उनीहरू यहोवाप्रति एकदमै भक्त थिए। दाउदको सेनालाई हामी हेर्छौँ, दाउदले यस्तो एउटा सेना तयार पारेको थियो जसले कुनै पनि युद्ध हारेकै छैन। अनि कति ठाउँ ठाउँमा लेखिएको छ यो सेना हामी छौँ, तर यो सेनाको प्रभु चाहिँ हाम्रो यहोवे प्रभु हुनुहुन्छ। हालेलुया। अनि आज पनि हाम्रो अगाडि धेरैवटा युद्धहरू छन्, आत्मिक युद्धहरू छन्। We are in spiritual battle. हामी एउटा आत्मिक लडन्तमा छौँ। यो आत्मिक लडन्तमा हामी विजय हुनेछौँ, किनभने सेनाहरूका परमप्रभु यहोवे साबोत हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। हामी कुनै पनि चिजमा हामी हार्ने छैनौँ। शैतानले हामीलाई लडाउन पाउने छैन, किनभने सेनाहरूको परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ। यो जति पनि नामहरू हामीले उहाँको टाइटल हामीले हेर्दैछौँ, वास्तवमा यसले हामीलाई सिकाउने कुरा के भन्दा यो चाहिँ हाम्रो दिन दिनको जीवनमा परमप्रभु यस्तै हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्ने अर्थ हो। अहिले हामीले यहोवा साबोत हेऱ्यौँ, उहाँ जब हामी आत्मिक युद्धमा अगाडि बढ्दैछौँ यो जीवनमा, त्यसमा उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई विजय तुल्याउनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नु पर्यो। अरू जति पनि थियो, उहाँ प्रबन्धकर्ता हुनुहुन्छ, उहाँ चाहिँ गोठालो हुनुहुन्छ, उहाँ चाहिँ एकदमै व्यवस्थापनको परमेश्वर हुनुहुन्छ। यो सबै कुरा हाम्रो जीवनमा लागू हुन्छ परमेश्वरसँग हामी जोडेको कारणले गर्दा। त्यसमा प्रतिदिन हामीले यी कुराहरूलाई हामीले घोषणा गर्नु पर्यो। तपाईँ यहोवे साबोत प्रभु हुनुहुन्छ, तपाईँ सेनाहरूका परमप्रभु हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ, म युद्धलाई हार्ने छैन। हालेलुया। एक ठाउँमा यहोशू लडाइँ गर्न जाँदै थियो, अनि त्यो बेलामा एकजना नाङ्गो तरवार लिएको व्यक्ति खडा भएको उनले देखे रे। अनि त्यसपछि त्यो व्यक्तिलाई सोद्धा तपाईँ हाम्रो तर्फ हुनुहुन्छ कि शत्रुहरूको तर्फ भन्दाखेरि उनले भने कि म सेनाहरूका परमप्रभुको तर्फबाट हुँ भनेर उनले भन्दछ। मिन्स त्यस ठाउँमा चाहिँ परमेश्वरले आफ्नो दूतलाई त्यहाँ पठाउनु भएको छ अनि उनले त्यो कुरा घोषणा गरेको छ। अनि आज पनि हाम्रो आत्मिक लडन्तमा परमप्रभु सेनाहरूको प्रभु बनेर हाम्रो बीचमा प्रकट हुनुहुनेछ र हामीलाई विजय दिनुहुनेछ। हामी अझै अगाडि बढौँ। अब तपाईँलाई याद हुँदैछ है, हामीले दुईटा नामहरू हेरिसक्यौँ। एउटा चाहिँ एलसँग जोडिएको नाम, अर्को चाहिँ यहोवेसँग जोडिएको नाम थियो। तेस्रो चाहिँ एडोनाई भन्दछ हिब्रू भाषामा, यो पनि हिब्रू नाम हो है, एडोनाई। एडोनाई शब्दको अर्थ प्रभु वा मालिक भन्ने हुन्छ, जसले परमेश्वरको सर्वोच्च अख्तियारलाई देखाउँछ। अनि यो शब्द पहिलो पटक उत्पत्ति 18:3 चलाइएको छ। तपाईँलाई याद छ नि, हामीले सबैभन्दा पहिलो नाम हेरेको थियो एलसँग जोडिएको नामहरू, त्यो पनि हिब्रू नाम। एलको अर्थ के हो? परमेश्वर भन्ने अर्थमा हामीले हेऱ्यौँ। त्यसपछि दोस्रो, अब एलसँग जोडिएका धेरै नामहरू थियो, एलोहिम, एलसदाई, एलओलाम, यो सबै एलसँग जोडिएको थियो। दोस्रोमा हामीले हेऱ्यौँ, दोस्रो विभाजनमा हेऱ्यौँ, दोस्रो रूप थियो यहोवे। यहोवेको शब्दको अर्थ परमप्रभु भन्ने थियो। अनि यहोवेसँग जोडिएका झन्डै 7-8वटा नाम हामीले हेरिसकेका छौँ। अब तेस्रो परमेश्वरलाई चलाइएको नामको तेस्रो रूप छ, त्यो हो एडोनाई। अनि यो शब्दको अर्थ चाहिँ प्रभु अथवा मालिक भन्ने हुन्छ।
सुरुको पहिलो शब्दको अर्थ परमेश्वर, यहोवे शब्दको अर्थ परमप्रभु, अब एडोनाईको अर्थ चाहिँ प्रभु भन्ने हुन्छ। अनि यसले चाहिँ केलाई देखाउँछ भन्दाखेरि उहाँको अधिकारलाई, उहाँको अधिकार, उहाँ चाहिँ सर्वोच्च हुनुहुन्छ अधिकारमा भन्ने कुरालाई यसले देखाउँदछ। उत्पत्ति 18:3 हामी पढौँ। त्यहाँनिर अब्राहमले जब त्यहाँ परमेश्वरलाई पुकारेको छ, एडोनाई भन्ने शब्द पुकारेको छ त्यो ठाउँमा। उत्पत्ति 18:3।
तिनले भने, हे मेरा प्रभु,
हेर्नुहोस् कुन शब्द छ त्यहाँ, हे मेरा प्रभु भनेपछि हिब्रू भाषामा प्रभुलाई के भन्छ? एडोनाई। अनि
म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्।
आमेन। अब यहाँ अब्राहमले परमेश्वरलाई पुकारा गर्दैछ कि तपाईँ म कहाँ प्रकट हुनुभएको छ, म तपाईँलाई केही भेटी चढाउन चाहन्छु, म तपाईँलाई आदर गर्न चाहन्छु, त्यत्तिकै नजानुहोस्। सो उनले त्यहाँ प्रभु भनेर पुकारे, जसको अर्थ तपाईँ सर्वोच्च अधिकार भएको मालिक हुनुहुन्छ भन्ने कुरा आउँदछ। यो कुरा अब्राहमले कसरी भने भन्दाखेरि उनको पत्नी अहिलेसम्म बाँझी थिइन्, अब्राहमको कुनै छोरा भएको थिएन आफ्नो श्रीमतीबाट। तर परमेश्वरले भन्नुभयो आउने वर्ष यसै साल साराले एउटा छोरा जन्माउनेछ। त्यो सुनिसकेपछि उसलाई विश्वास भयो, ओहो उहाँ त प्रभु हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, उहाँले जे बोल्नुहुन्छ त्यो कुरा पुरा हुन्छ, उहाँमा अधिकार छ भन्ने कुरा बुझेको कारण अब्राहमले परमेश्वरलाई यहाँ प्रभु भनेर पुकार्दैछ। जब हामी आज प्रभु भनेर प्रभुलाई पुकार्छौँ, अब हामी त धेरैचोटि त्यो शब्दको अर्थ के हो केही पनि थाहा छैन हामीलाई, तर हरेक शब्दको अर्थ छ बाइबलमा। हामीले जब प्रभु भन्छौँ, हामीले भनेको तपाईँ मालिक हुनुहुन्छ, तपाईँ स्वामी हुनुहुन्छ भनेर हामीले त्यसलाई घोषणा गरिरहेको हुन्छ। जतिचोटि पनि हामी प्रभु भन्छौँ त्यो हामीले भनेको छ। अब भन्न त भन्छौँ प्रभु तपाईँ मालिक भन्छौँ, तर फेरि बन्ने बेला चाहिँ आफै मालिक बन्छौँ। प्रभु तपाईँ दास म मालिक भनेर खासमा व्यवहारमा चाहिँ त्यही हुने गर्छ हैन। अब व्यवहार त त्यही त गर्छ हामी। प्रभुले भनेको नमानेपछि त हामी नै मालिक भयौँ, उहाँलाई त हामीले दास बनाएको जस्तो भयो। त्यसमा प्रभु भन्यो भने त्यस कारण कति मत्ती 7:21 एकदम कडा वचन प्रभुले भन्नुभयो, जसले मलाई प्रभु प्रभु भन्छ तर मेरो अधिकारलाई मान्दैन भने केही फाइदा छैन। त्यसमा प्रभुको नाउँ पुकार्दाखेरि येशू परमेश्वरले के भन्नुभयो? दशौं आज्ञामा चौथो आज्ञा के छ? मेरो नाम व्यर्थमा नलिनु। किन हामी कसैलाई पनि परमेश्वरसँग खेलासी गर्ने, ठट्टा गर्ने अधिकार छैन। बच्चासँग पो खेलासी गरिन्छ, आफ्नो बराबरीको मान्छेसँग पो हामी जोक गर्छौँ। आफ्नो बोससँग कसैले जोक गर्न सक्छ, खेलासी गर्न सक्छ? आएको जोक पनि कता लुकेर बस्छ भने उहाँ त सबै कुराको मालिक हुनुहुन्छ, उहाँसँग हामी कसरी खेलासी गर्न सक्छौँ? उहाँलाई हामी कसरी उहाँको नामलाई हामीले मिसयुज गर्न सक्छौँ? र धेरै गाह्रो छ है यो सबै सिकेपछि अझै क्रिस्चियन जीवन टफ लाग्छ। प्रभु धेरैचोटि मैले तपाईँको नाम व्यर्थमै लिएको छु जस्तो लाग्छ। म आफैलाई पनि त्यो लाग्छ, कतिचोटि प्रभु त भनेको हुन्छ तर प्रभुले भनेकै मान्दैन भने त्यो भनेर के फाइदा। सो एडोनाई हिब्रू भाषामा है। अब नयाँ नियममा चलाइएका केही, अब यो एडोनाईसँग जोडिएका अरू नामहरू छैन, तर ग्रिक भाषामा अब केही फेरि अरू नामहरू हामी हेर्नेछौँ। म छिटो छिटो जाँदैछु। नयाँ नियममा चलाइएका केही ग्रिक नामहरू छन् जसले पुरानो नियमका नामहरूलाई समेटेका छन्। अब हामीले अघि तीनवटा रूप हेऱ्यौँ नामको, एलसँग जोडिएको नाम, यहोवेसँग जोडिएको नाम र यता एडोनाई हामीले हेऱ्यौँ। यो तीनवटा अलग अलग रूप हो, नाम हो प्रभुलाई चिनाउने, परमेश्वरलाई चिनाउने। त्यो तपाईँले बुझिसक्नुभयो। अब नयाँ नियममा पनि ग्रिक भाषामा त्यो तिनैवटा नामलाई समेटेको छ। अब पहिलो चाहिँ ग्रिक भाषामा थियोस भन्छ। थियोस, थियोस एक ग्रिक शब्द हो जसले पुरानो नियमको एलोहिमले जस्तै परमेश्वरका सम्पूर्ण गुणहरूलाई प्रस्तुत गरेको छ। ओके, बुझ्दै हुनुहुन्छ? थियोस जब हामी परमेश्वरको लागि चलाइएको नाम पढ्दछौँ नयाँ नियममा ग्रिक शब्द, त्यसले चाहिँ पुरानो नियममा एलोहिमलाई चलाएको शब्द चाहिँ थियोसले जनाउँछ अरे। भनेपछि एलोहिम भन्दा हामी के भन्ने गर्थ्यौँ? परमेश्वर। अझ हामीले खुलेर भन्दा त्रिएक परमेश्वरलाई एलोहिम शब्दले देखाउँथ्यो। भने जब नयाँ नियममा थियोस भन्ने शब्द आउँछ त्यसले पनि तपाईँ परमेश्वर भनेर त्रिएक परमेश्वरलाई समेटेको छ। यो शब्द चाहिँ सेप्टोजिन्ट बाइबलबाट लिएको। अब सेप्टोजिन्ट बाइबल भनेको कुन बाइबल भन्दाखेरि जब यहुदीहरूले निर्वासनबाट फर्किएर आए लगभग 270 बिसीमा उनीहरूले एउटा पुजाहारी थियो, त्यो पुजाहारीको नेतृत्वमा 70 जना धर्मगुरुहरू थिए। त्यो धर्मगुरुहरू मिलेर 70 दिन लगाएर बाइबललाई अनुवाद गरेको थिए। अनि त्यो हिब्रू भाषाबाट अनुवाद गरिएको बाइबल सेप्टोजिन्ट बाइबल हो। 70 जना धर्मगुरुहरूले 70 दिन लगाएर अनुवाद गरेको कारणले त्यसलाई सेप्टोजिन्ट भनिन्छ। सेप्टोजिन्ट भन्नुको शब्दको अर्थ नै 70। ओके, अब यो शब्द कहाँबाट आयो थियोस् भन्ने भन्दाखेरि यो सेप्टोजिन्ट बाइबलबाट लिएको हो। सबैभन्दा अब ओरिजिनल बाइबल त अहिले पृथ्वीमा छैन, तर अहिले जति पनि बाइबलहरू अनुवाद हुँदै हुँदै आएको छ त्यो सबै सेप्टोजिन्ट बाइबलबाट नै अनुवाद हुँदै हुँदै आएको हामी पाउँदछौँ। अब उत्पत्ति 1:1 हामीले पढ्यौँ, आदिमा परमेश्वर भनेपछि एलोहिम। त्यस्तैसँग मिल्दो यूहन्ना 1:1 हामी पढ्दछौँ, जहाँ चाहिँ एलोहिमको जग्गा अब ग्रिकमा थियोस भन्ने शब्द चलायो। 1:1 हामी पढौँ यूहन्ना।
आदिमा वचन हुनुहुन्थ्यो,
हेर्नुहोस् यहाँ पनि अब उत्पत्ति 1:1 पनि आदिमा भनेर सुरु भयो, यूहन्ना 1:1 पनि आदिमा वचन हुनुहुन्थ्यो,
वचन परमेश्वरसँग हुनुहुन्थ्यो,
वचन परमेश्वरसँग हुनुहुन्थ्यो
अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। भनेपछि जहाँ पनि यहाँ परमेश्वर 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 भनेको छ त्यो सबैमा थियोस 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 भनेको छ। अनि थियोसले जनाउने चाहिँ यो एलोहिमले जनाएको जस्तै जनाउँछ। बुझ्दै हुनुहुन्छ भने यसो हात हल्लाउनुहोस् न, होइन भने फेरि म बोलेको बोलै यहाँहरू सुनेको सुने कता कता पुग्ला। अलिक गहिरो कुराहरू आउँदैछ है। कतिजना चाहिँ कपाल बनाउँदै हुनुहुन्छ, यो कहाँको कहाँको सेप्टोजन बाइबल के हामीलाई के चासो भन्नु। अब के गर्ने, यही हो पढ्ने भनेको, सिक्ने भनेको यही हो। मान्छेले यति नै पढेर यस्तै यस्तै पढेर नै अब बाइबलको एउटा रूपलाई हामी बुझ्छौँ, परमेश्वरको तरिकालाई हामी बुझ्ने गर्छौँ हो। ओके, अब हामी अगाडि बढौँ। सो थियोस भन्ने तपाईँले बुझ्नुभयो है, ग्रिक शब्द जसले एलोहिमले जस्तै परमेश्वरको गुणहरूलाई प्रकट गर्दछ। अनि ओके, यो त अघिकै व्याख्या छ। यूहन्ना 1 एलोहिमको लागि थियोस शब्द प्रयोग भएको छ, जसले एलोहिम र थियोसको बीचको स्पष्ट सम्बन्धलाई देखाउँछ। अब तपाईँले यही बुझ्नुहोस् कि एलोहिम र थियोस भनेको एउटै हो, बास भाषा मात्रै फरक, हिब्रू र ग्रिक भाषा भनेर बुझ्नु पर्यो है। दोस्रो, ग्रिक भाषामा अघि हामीले यहोवे भनेर पढ्यौँ, त्यसको लागि ग्रिक भाषामा चाहिँ कुरियोस भन्दछ। नयाँ नियममा जति पनि परमप्रभु भन्ने शब्द चलाइएको छ त्यसको लागि चाहिँ कुरियोस भन्ने शब्द चलाइँदछ ग्रिक भाषामा। कुरियोस, प्रभुको ग्रिक शब्द कुरियोस हुन्छ। सरी, यहाँ प्रभु मात्रै भयो, तर यसलाई हुन त अब नयाँ नियममा परमप्रभुलाई प्रभु नै भनेर धेरैचोटि पुकारेको छ। सो तर यो तपाईँले बुझ्नु पऱ्यो कि यो चाहिँ परमप्रभु भन्न खोजेको है। अब प्रभु र परमप्रभुमा केही फरक छैन, त्यो एउटै कुरा हो। नयाँ नियममा परमप्रभु भन्दा पनि येशूलाई प्रभु भनेर पुकारिएको कारणले गर्दा यो आएको छ। प्रभुको लागि ग्रिक शब्द कुरियोस हुन्छ, जुन शब्द नयाँ नियममा 700 पटक भन्दा बढी चलाइएको छ। भनेपछि नयाँ नियममा 27वटा पुस्तकमा प्रभु भन्ने ठाउँमा येशूलाई जहाँ जहाँ प्रभु भनेर पुकारियो त्यो ठाउँमा कुरियोस भनेर चलाइएको छ। यो शब्दले प्रभुको महानता र वैभवलाई आदर र सम्मान दिने गर्दछ। बुझ्दै हुनुहुन्छ? कुरियोस भन्ने बित्तिकै के हुने गर्छ? यसले उहाँको महानतालाई, उहाँको वैभवलाई, उहाँको शक्तिलाई एउटा नमन गर्ने, एउटा आदर गर्ने, त्यसप्रति आफैलाई होइन समर्पण गर्ने भन्ने यो अर्थ आउँदछ। उहाँको अधिकार मुनि आफैलाई समर्पण गर्ने भन्ने हुन्छ कुरियोसको अर्थ। अनि कुरियोसको अपोजिट चाहिँ यहाँ मैले लेखेको छैन, त्यो चाहिँ डेउलोस भन्छ ग्रिक भाषामा। डेउलोस, डेउलोस भनेको चाहिँ कुरियोस मालिक, ड्युलोस चाहिँ दास भने अब यदि हामी उहाँलाई कुरियोस भनेर प्रभु भनेर भन्छौँ भने हामी चाहिँ ड्युलोसको स्थानमा छौँ, हामी चाहिँ दासहरू हौँ, दासीहरू हौँ। उहाँलाई हामीले आदर गर्नुपर्ने हुन्छ, उहाँलाई हामीले समर्पण, आफैलाई समर्पण गर्नुपर्दछ। नेपाली भाषामा विशेष गरी हिन्दू संस्कृतिमा अब कतिचोटि स्वामी भनेर पनि पुकारेको छ नि होइन, स्वामी वास्तवमा त्यही नै हो यो सबै कुराहरू। स्वामी भनेको के हो? तपाईँ नै सर्वोच्च, आज हामीले पनि प्रभुलाई विश्वास गर्दाखेरि, हामीले ग्रहण गर्दा यही त शब्द चलाउँछौँ, आजदेखि उपरान्त तपाईँ मेरो जीवनको प्रभु र को हुनुहुन्छ? मुक्तिदाता हुनुहुन्छ भनेर हामी ग्रहण गर्छौँ। भनाइको अर्थ अबदेखि मेरो जीवनको चाबी तपाईँको हातमा छ, मेरो जीवनको सबै कुरा तपाईँको हातमा छ भनेर समर्पण गरेको हो त्यो। तर अब हामीले त त्यो भाषा थेगो बनाइसक्यो होइन। प्रभु दिनमा 100 चोटि भन्दा बढी प्रभु भन्छ, तर जीवनमा त्यो नम्रता भएन, प्रभुलाई दिनुपर्ने आदर छैन भने त्यो शब्दको ठिक अर्थ भएको छैन र प्रभुलाई हामीले गर्ने आदर भएको छैन। एलोहिम र थियोसको अर्थ एक भए जस्तै यहोबे र कुरियोस पनि एक अर्थमा आउँदछ। अघि हामीले हिब्रू शब्द यहोबे भनेर पढ्यौँ, त्यस्तै कुरियोसले पनि त्यही अर्थमा ल्याउँछ। एलोहिम र थियोस एक भए जस्तै यहोबे र कुरियोस पनि एकै अर्थमा आउँदछ, बस भाषा मात्रै फरक हो है। मर्कुस 11:9 लेखकले भजन सङ्ग्रह 118:26 उद्धृत गरेका छन्। मर्कुस 11:9 पद पढौँ हामी।
अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जयध्वनि लगाए, होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ।
हुन्छ भनेपछि अब यहाँनिर यो कहाँबाट कोट गरेको वचन भन्दाखेरि यही भजन सङ्ग्रह 118:26बाट। अब यो दुवै ठाउँमा चलाइएको शब्द परमप्रभु अथवा प्रभु भन्ने जुन शब्द छ त्यो सबै दुवै ठाउँमा एउटै शब्द चलाइएको छ, बस भाषाको मात्रै फरक हामी देख्दछौँ। तपाईँले पछि पढ्नुहोला भजन सङ्ग्रह 118:26 पद, त्यहाँ हामी यही मर्कुस 11:9 कोट गरेको कुरा त्यहाँ हामी पाउँछौँ। अब सायद दाउदले नै त्यो कुरा लेखेको हुनुपर्छ, उनले भनेको कुरा। ओके, बुझ्दै हुनुहुन्छ? यहोबेले जुन अर्थ दिन्छ नयाँ नियममा कुरियोस भन्ने शब्दले त्यही अर्थ दिएको हामी पाउँदछौँ। मिन्स प्रभु, तपाईँ परमप्रभु अधिकार भएको हुनुहुन्छ भन्ने कुरा त्यसले बुझाउँदैछ है। अनि तेस्रोमा, यो अन्तिम हो, तेस्रोमा चाहिँ ग्रिक भाषामा डेस्पोटस भन्दछ। डेस्पोटस, डेस्पोट्स लेख्दाखेरि यो कतिचोटि हुन्छ, डेस्पोट्स भनेर लेख्नुहोस् है, टको मुनि यसो खुट्टा तानिदिनुहोस् भइहाल्छ। डेस्पोट्स, यो ग्रिक शब्द मालिक वा कति ठाउँमा प्रभु भनेर पनि सम्बोधन भएछ। यो चाहिँ कुरियससँग मिल्दोजुल्दो छ है। अघि हामीले हेऱ्यौँ नि एडोनाई, तेस्रो रूप के थियो हिब्रू भाषाको परमेश्वरको एडोनाई, त्यो एडोनाईसँग मिल्दोजुल्दो चाहिँ डेस्पोट्स। त्यसले अब प्रभु अथवा स्वामी अथवा तपाईँ अधिकार भएको मालिक भन्ने अर्थमा नै यो कुराहरू बताएको छ। केही पदहरू पढौँ, लुका 2:29 पद पढौँ हामी।
अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्।
त्यहाँनिर हेर्नुहोस् त, परमेश्वरलाई पुकारेको छ, हे परम प्रभु भन्ने शब्द हैन। अझै यो पदहरू सबै अब प्रेरित 4:24 पनि पढौँ एकचोटि हामी। प्रेरितको पुस्तक 4 अध्यायको 24 पद।
जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्ना स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो।
अब त्यहाँनिर प्रेरितहरूले के भनेर पुकारे उहाँलाई? हे प्रभु, हे प्रभु भन्दाखेरि यहाँनिर डेस्पोट्स भन्ने शब्द उनीहरूले चलाएको, मतलब बोलेको थियो, डेस्पोट्स भनेको थियो। भनाइको अर्थ यो अरू पदहरू तपाईँले पढ्नुहोला, यो सबै पदहरू मैले दिएको छु अनि अरू धेरै पद छ, सबै लेख्न पनि गाह्रो हुन्छ, त्यसकारण यति मात्रै राखौँ। यो पदहरूले के भन्दैछ भन्दाखेरि अथवा यो नामले के भन्दैछ भन्दाखेरि प्रभु तपाईँ चाहिँ यस पृथ्वीको सबै राजाहरूमाथि, सबै हाकिमहरूमाथि, सबै पृथ्वीमा भएको शक्तिहरूमाथि तपाईँले नै हुकुम गर्नुहुन्छ, तपाईँको अधिकार छ भन्ने अर्थमा यहाँ बताइएको छ। अब मालिक होइन, मालिक शब्दको अर्थ के हो त भन्दाखेरि कुनै पनि कुराको मालिक हुनको निम्ति त्यसलाई पहिला त खरिद्नु पर्यो, खरिद्नु पर्यो। मैले सधैँ उदाहरण दिने गर्छु, मैले खरिदेको कुराको मालिक म हो, अर्को व्यक्तिले त्यसलाई दाबी गर्न सक्दैन भने अब यहाँ चाहिँ प्रभुलाई भनिएको छ तपाईँ स्वर्ग र पृथ्वीको मालिक भनेपछि स्वर्ग र पृथ्वीमा जे जति कुरा छन् त्यसमा कसैको पनि हक छैन, त्यसमा कसैको पनि अधिकार छैन। त्यो चाहिँ तपाईँको नियन्त्रणमा छ, तपाईँ नै त्यसको मुख्य राजा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो शब्दले भन्न खोजेको हो। त्यसकारण यहाँ चेलाहरूलाई यो जब उनीहरूले यो पुकार्थे उनीहरूलाई ठुलो उत्साह मिल्ने गर्थ्यो, किनभने त्यो बेलामा कस्तो अवस्था थियो। प्रेरितको पुस्तकमा अथवा मण्डली स्थापना भएदेखि अहिलेसम्म पनि मण्डलीमाथि सधैँभरि अत्याचार भएको छ, अन्याय गरिएको छ, उनीहरूको हक र हित खोसिएको छ, विश्वास गरेको कारण उनीहरूले जीवनलाई गुमाउनु परेको छ, प्रभुको निम्ति शहीद भएको छ। आज अरू कहीँ पनि हामी प्रभुको निम्ति म बलिदान गर्छु भनेर कसैले भन्न सकेको हामी देख्दैनौँ। हो, मुस्लिम धर्ममा अब त्यहाँनिर कुर्बान हुने भन्छ नि, अब आफूले आफैलाई मतलब त्यहाँनिर अर्पण गर्छ। अब त्यो फेरि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि पापलाई नाश गर्नको निम्ति अथवा काहीँ नराम्रो भएको छ त्यहाँ कसैलाई शत्रुलाई मार्नु पर्यो भने हामी पनि त्यसमा मर्न तयार छौँ भनेर उनीहरू त त्यो भन्छ। तर यहाँ चाहिँ वास्तवमा क्रिस्चियनहरू चाहिँ प्रभुको निम्ति भलाइ गर्दा गर्दै अरूलाई मार्नको निम्ति मरेको होइन, तर अरूलाई जीवन दिनको निम्ति उनीहरू त्यहाँ मर्ने अवस्थासम्म पुगेको हामी देख्छौँ। धेरैले प्रभुको निम्ति आफ्नो जीवन बलिदान गरेको छ। अनि उनीहरूले के आधारमा बलिदान गरे त? उनीहरूमा एउटा आशा थियो। उनीहरूले जब प्रभुलाई यो डेस्पोट्स भन्थे, कुरियस भन्थे, यो शब्दभित्रै यो आशा छ कि उहाँ नै मालिक हुनुहुन्छ। स्वर्ग र पृथ्वीमा कुनै पनि कुरा होस्, जेसुकै होस्, अन्तमा फाइनल डिसिजन चाहिँ उहाँको हुन्छ भन्ने उनीहरूमा विश्वास थियो। अनि उनीहरूमा यो पनि विश्वास थियो, यदि हामी उहाँको नामको खातिर मारिन्छौँ, हामीले सतावट भोग्छौँ, हामीले हानि नोक्सानी बेहोर्छौँ भने पनि उहाँले हामीलाई त्यसको पुरा इनाम दिनुहुन्छ भन्ने उनीहरूमा विश्वास थियो। किनभने उनीहरूको आशा के छ? हामीले विश्वास गरेको मालिक चाहिँ स्वर्ग र पृथ्वीमा भएको सबै कुराको मालिक हुनुहुन्छ। हालेलुया, हालेलुया। आज पनि तपाईँ र म प्रभुको सेवा गर्छौँ, प्रभुको आराधना गर्छौँ। धेरैवटा कुरा हामीले कठिनाई सहनुपर्छ प्रभुलाई विश्वास गरेको कारणले, हाम्रै आफन्तहरूबाट, समाजबाट, अब अहिलेको समय झन् अब विरोधको समयहरू छ, बाहिरबाट पनि आउन सक्छ। यो सबै परिस्थितिमा हामी स्थिर हुनको लागि एउटै कुरा हो, प्रभुलाई हामीले कसरी मानिरहेका छौँ, कसरी हामीले उहाँलाई हेरिरहेका छौँ, बुझिरहेका छौँ, यो एकदमै हाम्रो जीवनमा भूमिका निर्वाह गर्छ। यदि प्रेरितहरूले जस्तै हामीले पनि भन्न सक्यौँ कि प्रभु जेसुकै होस् मेरो जीवनमा, अन्तिममा तपाईँ मालिक हुनुहुन्छ, तपाईँले मलाई यसको इनाम दिनुहुन्छ, तपाईँ माथि फाइनल अधिकार तपाईँमा छ भनेर हामीले विश्वास गऱ्यौँ भने हामी कहिले पनि पछाडि हट्नुपर्ने अवस्था आउने छैन। सो यो नामहरूलाई हामी अब यति नै राखौँ। अनि हामीले मोटामोटी कुराहरू सिक्ने कोसिस गऱ्यौँ आज दुईटा क्लासमा। अनि पुरा बाइबलभरि नै परमेश्वरको लागि चलाइएका नामहरू हामीले सिकेका छौँ। फेरि एकचोटि समग्रमा रिभाइज गर्दाखेरि परमेश्वरलाई चिनाउनको निम्ति, बुझाउनको निम्ति चलाइएका तीनवटा नामहरू छ हिब्रू भाषामा, एल, यहोवे र एडोनाई। अनि यो तीनवटै नामलाई फेरि ग्रीक भाषामा पनि बुझाउनको निम्ति चलाइएको नामहरू छ, हामीले हेऱ्यौँ होइन। कुरियोस भन्ने नाम थियो, त्यसपछि अघि हामीले अन्तिममा हेरेको नाम। अनि यी सबै नामहरू, यो सबै नामहरूले हामीलाई यही कुरा बुझाउँदैछ कि हाम्रो प्रभु चाहिँ कति महान हुनुहुन्छ। उहाँको सर्वोच्च अधिकारलाई, उहाँको क्षमतालाई, उहाँको एउटा सार्वभौम सत्ता होइन, अधिकार भएको परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई, उहाँको वैभवलाई यसले चित्रण गरिरहेको छ, यसले उहाँको स्वभावलाई पनि देखाइरहेको छ। सो आउनुहोस्, आज हामी सबै नामहरूको लागि हामी आज धन्यवाद गरौँ। यो नामहरू हामीसँग जोडिएको छ, किन परमेश्वर त हामीसँग हुनुहुन्छ, हामीसँग यो प्रभु रहनुहुन्छ। यस कारणले यो जति पनि नाम छ केवल सिक्नको लागि मात्र होइन, तर सिकेको नामहरू हाम्रो व्यवहारिक जीवनमा, दैनिक जीवनमा योबाट हामीले पाउनुपर्ने आशिष हामीले पाउन सक्छौँ। त्यसकारण हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी केही समय प्रभुलाई धन्यवाद दिउँ। यो वचनहरू सिकेका छौँ अनि उहाँले नै हामीलाई धेरै कुराहरू बुझ्नलाई, हाम्रो समझलाई खोल्नुहुन्छ। वचनले भन्दछ लुका 24 अध्यायमा जब चेलाहरू अबुझ थिए, उहाँले उनीहरूको निम्ति प्रार्थना गर्नुभयो र भन्नुभयो, अनि उनीहरूको समझ खुल्नको लागि उहाँले त्यहाँ प्रार्थना गर्नुभयो। अनि त्यसपछि भन्नुभयो, अब मैले बोलेका कुरा तिमीहरूले बुझ्नेछौ। अनि दोस्रो पटक उनीहरूले जब पवित्र आत्माको भरपुरी पाए, पवित्र आत्माले उनीहरूलाई येशूले बोल्नुभएका कुराहरू स्मरण गर्नलाई र त्यसलाई पालना गर्नलाई पवित्र आत्माले नै उहाँहरूलाई शक्ति दिनुभयो। अनि आज पनि हामी जे पनि सिकेका छौँ प्रभुको बारेमा, परमेश्वरको बारेमा, एउटा विशाल संरचना हाम्रो अगाडि आएको छ। यो कुराहरूलाई हामी जसै जीवनमा अगाडि बढ्छौँ, समस्याहरूलाई सामना गर्नुपर्नेछ, कठिनाइहरूबाट हामी गुज्रिनु पर्नेछ। हरेक जीवनको उतार चढाउको अवस्थामा यी नामहरूलाई हामीले घोषणा गर्न सकौँ, यी नामहरूलाई हामीले वर्णन गर्न सकौँ कि उहाँ त यस्तो परमेश्वर, उहाँ यस्तो प्रभु हुनुहुन्छ। अशान्ति भएको बेला भन्न सकौँ, उहाँ शालोम, यहोवे शालोम प्रभु हुनुहुन्छ। जब तपाईँ खाँचोमा हुनुहुन्छ भन्नुहोस्, यहोवे इरे परमेश्वर। जब तपाईँको अगाडि लडाइँ आउँछ त्यति बेला तपाईँले मेरो प्रभु सेनाहरूको प्रभु हुनुहुन्छ, यहोवा शम्माह भनेर तपाईँले भन्नुहोस्। प्रत्येक दिन तपाईँ कुन सिचुएसनलाई तपाईँले सामना गर्नुहुन्छ त्यो बेलामा यी नामहरू र त्यो अधिकारलाई तपाईँले घोषणा गर्नुहोस्। परमेश्वरको काम तपाईँले देख्नुहुनेछ। पिता, हामी धन्यवाद गर्छौँ आज प्रभु।